यो तपाईँ त्यो दिनदेखि होइन, आज 33 दिन भयो होइन, 33 दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले के चाहिँ पाउनु भएको छ उहाँमा परिवर्तन?
यसो यसो आयो बाँदर, यसरी आयो, रुँदै रुँदै आयो बाँदरहरू। अनि बाघ देखियो। बाघ देखेपछि म बाहिर गएर उभिएँ, उभिएपछि बाघ गयो भन्नुभयो। मैले त्यताबाट हेरेँ, केही देखिनँ। उता भन्नुभयो। अनि उता त भन्दाखेरि त्यहाँ ढेकबाट उता हेर्दाखेरि उताबाट एउटा मान्छे आइरहेको। अनि किन आयो यो बाँदरहरू? उनीहरूले आँखा खोलेर हेर्दा अगाडिपट्टि बाघ देख्नुभएछ। अनि बाघ किन आए? तर यहाँ माता हुने आउने ठाउँ पनि छैन, बास बस्ने ठाउँ पनि छैन, हामीलाई पनि राख्नुहुन्न, उहाँको श्रीमानलाई पनि राख्नुहुन्न, बुवालाई पनि राख्नुहुन्न। त्यसो हुनाले यो मैले कति पनि यो होइन भन्ने लाग्छ, त्यो विश्वास मैले गर्दैन,
त्यो विश्वास गर्नु उहाँ खाएर बस्नुहुन्छ भने चाहिँ लाग्छ लाग्छ।
लाग्दैन।
दर्शकवृन्द नमस्कार। तपाईँलाई थाहा नै छ, तपाईँले विभिन्न युट्युब च्यानलहरूमा, विभिन्न मिडियाहरूमा, विभिन्न संचार माध्यमहरूमा एउटा माता एउटा खोजमा बसेर तपस्या गरेको भिडियो त तपाईँले थुप्रो हेरिसक्नु भएको छ। आज 33औं दिन एउटा मान्छेले एक दिन मात्रै खाना नखाई बस्दाखेरि कति अत्तालिन्छन् मान्छे, तर यहाँ एउटा माता 33 दिनसम्म खाना नखाइकन केही नखाइकन बसिरहनु भएको छ भन्दाखेरि जो कसैलाई पनि अचम्म लाग्न सक्छ। यो कालीगण्डकीको तीरमा यसरी आफू ध्यान गरेर बसिरहँदाखेरि दुनियाँ मान्छेले, धेरै मान्छेले भनिरहेका छन् के अचम्म गरेको होला, के उदेक गरेको होला लाग्न सक्छ। मलाई पनि त्यस्तै लाग्छ, के अचम्म गरेको होला, के अचम्म होला, यो के को अचम्म होला। एउटा मान्छे दुबो खाएर 33 दिनसम्म ध्यान गरेर बस्न सक्छ। आउनुहोस्, आज हामी तपाईँलाई यहाँको के भइरहेको छ, माता कस्तो अवस्थामा छिन् र यहाँ के भइरहेको छ भन्ने हामी अपडेट तपाईँलाई गराउनेछौँ।
पनि अहिले हेर्नुहोस् भने त्यहाँ त
अनि उहाँ माता आउँदाखेरि एक्लै आउनु भएको थियो कि उहाँको यो
कोसँग आउनुभयो यो बरु मैले सकिनँ भन्न,
कसैलाई थाहा छैन के अरे।
मैले सकिनँ भन्न,
मैले अघि नै भनिसकेँ नि, कति कति साधु सन्तहरू आएर बसे, जे ऋषिमुनि आएर बसे होइन, अनि कसैले पत्ता लगाउन सकेको थिएन यो गुफा।
मैले त्यो बरु भन्न सकिनँ। मेरो सोच के भन्दाखेरि रामदीबाट गुफामा गएर बस्दाखेरि उहाँले रामदी पनि अशुद्ध रहेछ, यहाँ त मान्छे मारेको ठाउँ रहेछ भनेर अघि जमानामा एउटा जोगीलाई मारेका हुन्थ्यो, हामी थाहा पाएको हो।
त्यस्तो गुफा रहेछ यहाँ, त्यस्तो कसैले पत्ता लगाउन सकेन।
अनि सिद्ध बाबामा अनि त्यहाँ चाहिँ अशुद्ध रहेछ, यो ठाउँमा बस्नुहुन्न म भनेर चाहिँ हिँड्नु भएको अरे उहाँ।
सिद्ध बाबामा
उहाँले हिँडेर अब कहाँ बस्ने त भन्दाखेरि यो गुफा देखाइदिएका हुन्थे, नभए उहाँले जान्ने कुरा होइन,
कहाँ जाने कुरा होइन,
कसले देखाइदिए?
देखाइदिएका हुन् रे भन्ने त्यतैको बासिन्दाले,
भगवान्
रामदीको बासिन्दाले
त्यतैको रामदीको बासिन्दाहरूले देखाइदिएका हुन् रे। योगीहरू को को थिए उहाँहरूले देखाइदिनु भएको अरे, त्यहाँबाट आएर यहाँ बसेको हुन्थे। भन्नुपर्दाखेरि उहाँको हस्बेन्ड सँगै हो अरे, सँगै हुनुहुन्छ, दिउँसोमा आउनुहुन्छ भन्थे। एउटा जेन्ट्स मान्छे थिए त्यति बेला म आउँदाखेरि पनि यहाँ, हजुर।
यहाँ
अनि यता साइडमा बस्ने, उनले बुकमा लेख्ने, लेखेर प्रत्युत्तर दिने उहाँले भन्ने कुरा सुनेको थिएँ मैले। अनि म गएर मैले केही सोधेँ उहाँलाई, अब म यहीँ स्थानीय मान्छे हुँ, हजुरको सेवामा के ल्याउन सक्छु, के ल्याउन भन्नु पऱ्यो अरूलाई पनि। भन्नु पर्दाखेरि उहाँले चाहिँ गाईको दुध तताएर।
दाइ नमस्कार।
हजुर नमस्कार।
तपाईँ त मातासित सुरुकै दिनदेखि हुनुहुन्छ यहाँ। यो उहाँ आउँदाखेरि चाहिँ के थियो?
आउँदाखेरि हामीले उता पाल्पा गुफाबाट भन्ने कि यहीँ आइसकेपछि भन्ने कि, यहाँ आइसकेपछि के हो भने उताबाट अब जुन गौशालामा आउनुभएको थियो, गौशालामा आउनु भएपछि उहाँले लेखेर दिनुभयो कि यो पर्या गुफा भन्ने कहाँनिर पर्छ भन्नुभयो। अनि मारासिंह लेखेर दिनुभएको थियो, म पनि त्यहीँ बसेको थिएँ। अनि उहाँले भन्नुभयो पर्या गुफा भन्ने कहाँनिर पर्छ भनेर सोध्नुभयो, मसँग सोध्नुभयो उहाँको महाराजले। अनि मैले भने पर्या गुफा भन्ने दारो छोप्ने भन्ने उतापट्टि पर्छ, यो पर्या गुफा भन्ने यहाँ पर्छ भन्ने मैले सुनेको मात्र थिएँ। त्यहाँ दारो छोपेको त देखिन्थ्यो।
यो देखिन्थेन। अनि दाउरा छाउनीभन्दा अलिकता मन्दिर पर्छ भनेर भने। अनि उहाँ बाहिर आउनु, उहाँ बाहिर निस्किनु भयो। बाहिर निस्केपछि आँखा चिम्लेर यसो ध्यान गर्नुभयो। कतापट्टि पर्छ भने तलतिर पर्छ भने। अनि ध्यान गरेपछि उहाँ सरासर अगाडि आउनुभयो। अगाडि आउँदा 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 उहाँले बाटो देख्नुभएको थिएन। बाटो देखेको भए त सोध्नु पनि पर्थेन के अरे। उहाँ सरासरी माथिल्लो बाटो नआएर तलतिरैतिर आउनुभयो। लोटुन्छ कि बाटो चिन्नुहुन्न कि जस्तो लाग्थ्यो, तर उहाँ सरासर आउनुभयो। म पनि उहाँको केही भएर नै होला, म पहिले पहिले आएको पनि थिइनँ। अनि उहाँको पछि पछि म यहाँ आइपुगेँ। यहाँ आइपुगेपछि उहाँ भित्र जानुभयो। भित्र जाने यसो हेर्नुभयो। अनि हेरिसकेपछि उहाँले के भन्नुभयो भने, मलाई भगवान्ले बताउनु भएको गुफा यही हो, म यहीँ बस्नुपर्छ भनेर भन्नुभयो। अब बस्न त्यसो ढुङ्गा ढुङ्गाहरू माथि टकटक टुक्टक निक्लेको थिएँ, त्यहाँ सम्याउनु पऱ्यो। त्यसलाई समाइसकेपछि अलिकता यो हरियो हरियो घाँसहरू उखालेर त्यहाँ समाइदिएँ। समाइदिएपछि त्यहाँ बुढा दच्याउनु भयो। बुढा दच्याइसकेपछि माथि कुशको दच्याउनु भयो अनि बस्नुभयो। अनि एकछिन ध्यान गर्नुभयो, कमसेकम 1 घन्टा आधा घन्टा ध्यान गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो भने ध्यान आँखा खोलेर यता यता बताउनु भयो, मुखले त भन्नुभएको थिएन, यता यता भन्नुभयो। मैले त्यही त यताबाट हेरेँ, केही देखिनँ। उता भन्नुभयो। अनि उता त भन्दाखेरि त्यहाँ ढेकबाट उता हेर्दाखेरि उताबाट एउटा मान्छे आइरहेको। अनि उहाँ मान्छेलाई यसैलाई हो कि उहाँले त देख्नुभएको थिएन के अरे, यहाँनिर आएपछि थाहा थिएन नि। अनि उहाँले म त्यहाँ गएर गर्दा उताबाट आइराख्नु भएको रहेछ। अनि उताबाट आउँदाखेरि उहाँले नजिक नजिक लिएर आएर म सँगसँगै लिएर त्यहाँ गएँ। उहाँ पुऱ्याइसकेँ।
भन्नाले उहाँ त्यहाँभित्र बसिरहनु भएको थियो, यताबाट आएको मान्छे चाहिँ उहाँले ध्यान बस्दैमा देख्नुभयो।
देख्नुभयो या कसरी मलाई थाहा भएन। अनि भित्र गइसकेपछि उहाँले लेखेर दिनुभयो, यहाँ मेरो पति हुनुहुन्छ भनेर लेखेर दिनुभयो। बल्ल थाहा भयो कि मलाई उहाँको पति रहेछ भनेर। उहाँ आश्रममा पनि उहाँ ट्याक्क आइपुग्नु भएको थिएन, उहाँ भेट भएको होइन, उहाँ एक्लै आउनुभएको थियो। अनि उहाँ आइसकेपछि उहाँले एकछिन बस्नुभयो। उहाँले अझै व्यवस्थापूर्वक त्यहाँ सम्याउने, बाल्ला बोकेर राख्ने, बस्न मिल्ने गराउनु भयो। अनि त्यसपछि 1 घन्टा 2 घन्टापछि यसो आँखा चिम्लाउनु भयो, ल अब तिमीहरू जाऊ, अब भयो, म यहीँ बस्ने, मेरो चिन्ता केही गर्नु पर्दैन। अनि यहाँ के मान्छे आउँछ कि बाघ भालु आउँछन् कि सर्पहरू आउँछन् कि के खान पर्छ कि, यसको चिन्ता कसैले केही गर्नु पर्दैन। म स्वस्थ छु, भगवान्ले जे भन्नुहुन्छ म त्यही गर्ने हो, म अरू व्यवस्थामा त म लाग्दिनँ, मलाई यही ठिक छ, म यहाँबाट अन्त जान्न एकछिन भन्नुभयो। अनि उहाँ त मान्नुभएको थिएन। अब एक्लै नारी भनौँ न, उहाँको श्रीमती त हो, तर श्रीमती ल्याएर छोड्दाखेरि त अपराध जस्तो पो हुने भयो कि बाढी लाने पो हो कि, त्यस्तो पनि अवस्था आइपुग्छ नि। उहाँ आउँदासम्म त बाढी पनि आएको थिएन, गण्डकी लगभग यत्तिकै थियो होला, यत्तिकै थियो। अनि उहाँ राख्नुभयो, राखिसकेपछि अलिक 1 घन्टा 2 घन्टा बस्छ भन्ने बेलामा उहाँको लगभग 5 बजीसम्म बस्नुभयो, साँझको 5 बजीसम्म बस्नुभयो। अनि साँझको 5 बजेपछि अनि उहाँ पनि हिँड्नुभयो, म पनि हिँडेँ। अनि त्यस दिन उहाँ हामी गएर आश्रममा बस्यौँ, उहाँ बस्नुभयो, म मेरो घरमा बसेँ। मेरो घरमा बसिसकेपछि भोलिपल्ट फेरि आउनुभयो, यहाँ भेट्न आउनुभयो। होइन तिमी किन किन आइरहेको छौ बराबर, तिमीलाई मैले हिजो पठाएको, अब आउनु पर्दैन, मेरो सुरक्षाको लागि भगवान्ले गर्नुहुन्छ, भगवान्ले खाँचो छ, भगवान्ले जे गर्नुहुन्छ म त्यही गर्ने हो।
तपाईँ भोलिपल्ट आउँदाखेरि ए श्रीमान पनि आउनुभयो,
म पनि आएँ, उहाँ पनि आउनुभयो, आउनुभयो। त्यसपछि आधा घन्टा जति बसेर उहाँलाई बस्नु दिनु भएन, अनि म पनि बस्नु दिनु भएन। अनि हामी गयौँ। अनि गइसकेपछि उहाँ स्नान गर्न आउनुभएको रहेछ, ए लुगा सुकाउनु भएको रहेछ, यतापट्टि सुकाउनु भएको थियो या कता सुकाउनु भएको थियो। अनि पारिपट्टि कुल्लीहरूले देखेछन्, यहाँ कपडा सुकाएको देखेछन्। कपडा सुकाएको देखेपछि ओ यहाँ त यस्तो कन्धर कोही जान नसक्ने ठाउँमा, कोही नगएको ठाउँमा यस्तो कपडा झुल्लाइराखेको छ, मान्छे हिँडिराखेको छ, के हो त भनेर उनीहरू राम्रीबाट यताबाट हिँडेर यहाँ आइपुगेछन्। अनि मान्छे देखे, मान्छे देखेपछि मान्छे त रहेछन्, तर यो कुरा त कसैलाई थाहा छैन होला, रामनी बजारमा गएर भन्छु मैले भनेर होला बजारमा गएर सुनाउनु भयो। मैले त भनेको थिएन, उहाँले पनि भन्नुभएको थिएन। किनभने यहाँ हल्ला भएपछि मान्छे धेरै मात्रामा आउँछन्, उहाँको ध्यान भङ्ग हुन्छ, ध्यान हुन पाउँदैन, उहाँलाई घाटा पऱ्यो नि। हामीले पनि त्यहाँ मिडिया गएर त्यहाँ हामीले खिच्यौँ भने उहाँलाई त बाधा पर्छ, हल्ला बोल्नु पऱ्यो, बोल्दाखेरि शब्द जान्छ, शब्द जाँदाखेरि त्यो काम त्यहाँ जान्छ, अनि के भन्नेको लागि मनमा आउँछ, विचार गर्नु पऱ्यो नि। अनि त्यसको लागि उहाँ भनिसकेपछि उहाँको मान्छेहरू आयो भेट्न, हामी त आएको थिएनौँ। अनि उहाँले भेट्न आएपछि उहाँबाट बट्टा हल्ला फेरि कि यहाँ यस्तो यस्तो माता आइराख्नु भएको छ, यस्तो गुफामा आइराख्नु भएको छ, एक्लै हुनुहुन्छ, केही खानुहुन्न गरे भनेर भन्दाखेरि पहिला सुरुमा त रामनी बजार गए, त्यसपछि यताउता हल्ला भयो। त्यसपछि गर्दा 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 प्रत्येक मिडियामा गए, प्रत्येक मिडियामा गइसकेपछि सबै मान्छेहरू के हो त भनेर हेर्ने इच्छा हुन्छ नि, बोल्न नपाए पनि यसो हेरौँ त कस्तो माता हो, खाने चाहिँ हो कि नखाने हो कि, बोल्ने हो कि नबोल्ने कि भनेर दर्शन मात्रै गरेर आम भन्ने हिसाबले पनि सबै यात्रुहरू सबै महानुभावहरू आइपुग्नु भयो।
सबैलाई कौतूहलता भयो।
यो पनि ठुलो उहाँहरूको भक्ति हो कि।
यो तपाईँ त्यो दिनदेखि होइन आज 33 दिन भयो होइन, 33 दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले के चाहिँ पाउनु भएको छ उहाँमा परिवर्तन?
मैले परिवर्तन उहाँसँग खासै मैले पहिलाको जस्तो मैले पाएको छैन अझैसम्म, किनभने उहाँलाई जति ध्यान गर्ने रातिमा हो, दिउँसोमा ध्यान हुन पाएको छैन। त्यसो गर्दा उहाँले दिनभरिको उहाँलाई घाटै छ। अब लगातार हामीले ध्यान गर्दा गर्दा दिन रातलाई पनि हामीले नसोचेर लगातार लगाइराख्यो भने बल्ल उहाँलाई ध्यान पक्का हुन्छ जस्तो मलाई लाग्छ है। अहिले पनि हामीले बिहान रातिमा ध्यान गर्नु भने दिउँसो खोल्नुपर्छ, किनभने उहाँको शब्द जान्छ, बोलिराख्छन्। त्यसो हुँदाखेरि उहाँलाई अलिक घाटा छ, उहाँलाई हुन हुन्छ जस्तो लाग्छ मलाई लाग्छ। तर यो दसैँ आइपुग्यो, अब नौदुर्गा लाग्छ, नौदुर्गाभरिमा भगवान्ले केही न केही अवश्य मात्रा दिनुहुन्छ, मलाई पुरा विश्वास छ।
यो नवदुर्गा लागेपछि उहाँको ध्यान पनि त्यसपछि यहाँबाट बाहिर निस्किनुहुन्छ कि भन्ने आश छ तपाईँलाई?
उहाँलाई नौदुर्गा भित्रमा उहाँ निस्किनुहुन्न, नौदुर्गा परिबल्ल उहाँ भगवान्ले केही प्राप्त गरिसकेपछि बल्ल उहाँले के भन्नुहुन्छ भने यो एकदम चाहिँ यो ओझेलमा परेको छ, यो गुफा हो, यो भगवान् बस्ने गुफा हो। यहाँबाट म मात्रै होइन, अरू जो कोही श्रद्धालु भक्तहरू यहाँ बसे भने यहाँ भगवान्ले केही न केही यहाँ दिने ठाउँ हो भनेर यसलाई उज्यालो परेकोलाई यसलाई सबै पछि आफूलाई सिद्धि प्राप्त भइसकेपछि सबैले प्रचार गरेर यसलाई पूजा गर्ने ठाउँ बनाउनुपर्छ। यो सबैले ध्यान गर्नुपर्छ, सबैले शान्ति पाउनुपर्छ, सबैले आनन्द पाउनुपर्छ, दुःख कसैले नपाउन् भन्ने उहाँको धारणाले यसको बस्नु भएको छ।
यो 2-4 दिन त्यत्रो ठुलो पानी पर्यो, यहाँ पुरै पानी थियो होला, त्यतिखेर माता यहाँ के गरेर बस्नुभयो होला, के थियो त्यस्तो कन्डिसन, तपाईँहरूलाई केही थाहा छ नि?
हजुर, त्यस बेलामा के भने लगातार 2-3 दिन पानी आयो। 2-3 दिन पानी आउँदासम्म यो ओडार छ नि देखियो, यो ओडारसम्म हानेको थियो। अनि लगातार चिप्लो भइराख्यो, यताबाट आउनु नसक्ने, माथिबाट बाटो थिएन, हामी आएको थिएनौँ। एक दिन आएन, अनि अर्को दिन आउँदाखेरि यो डोरो हरियो डोरो बाँधियो नि, हरियो डोरो बाँधेको त्यो यो बुटोलाई ढाक्यो, त्यो बुटोलाई ढाक्यो। हामी आएर यतापट्टि आएर हेर्दाखेरि त बुटोले ढाकेको गण्डकी त माताको पाइतालामा पुगेको थियो, उहाँ भित्र यहाँ झ्वाङ झाङ्दै भित्रै कुनामा पुगिसकेको थियो। मैले मातालाई के भयो होला, मैले पक्कै पनि गण्डकी माथि पुगेँ, किनभने हामीले उतार हेर्दाखेरि गण्डकी माथि माथि आएका दाउराहरू लिएर आएका दाउराहरू छ भने मान्छे प्रशस्त थिए, पक्कै पनि गण्डकी माता छिम पुगेँ भनेर मैले यो हरियो डोरो लिएर आएँ। पहिला त तलको डोरो राखेको थिएँ, पछि मैले हरियो डोरो लिएर आएँ। अनि म पौडेर उहाँ पुगेँ। अनि उहाँ पुगेपछि अनि माताले आँखा खोल्नुभयो। माताले आँखा खोलिदिएपछि भन्नुभयो, किन आएको भन्नुभयो। मैले गण्डकी बढ्यो, हजुरलाई के हुन्छ कि भनेर मैले यो डोरो लिएर यहाँ बाँध्न आएको, पर्दैन मलाई भन्नुभयो। यो सबै तिमीहरूको भ्रम हो, भगवान्ले मलाई हेरेपछि, भगवान् मलाई बताएपछि भगवान्ले मलाई केही गर्नुहुन्न, जे दिने हो यस्तै अवस्थामा दिने भन्नुभयो। जस्तो अवस्थामा मान्छे जान सकिन्न त्यो अवस्थामा भगवान्ले दिनुहुन्छ भन्नु।
तपाईँसित चाहिँ बोल्नुहुन्छ उहाँ?
मसित बोल्नुहुन्न, उहाँले लेखेर दिनुहुन्छ, मलाई लेखेर दिनुहुन्छ।
लेखेर दिनुहुन्छ।
त्यहाँदेखि माथि शिवलिङ्ग छ, शिवलिङ्ग मैले बाँधेँ। अनि त्यो बाँधिसकेपछि एउटा यस्तोमा राख्ने कपडा जस्तो त्यस्तो त्यहाँ तपाईँलाई केही आपत पऱ्यो भने राति पर्नु पनि सक्छ, राति बढ्न पनि सक्छ। अनि मैले के भने हजुर यो मैले यस्तो कपडा बनाएर लिएर आएको छु, हजुर यहाँभित्र पस्नुहोस् इसाराले के, अनि यहाँ यो यहाँ ल्याउनुहोस्, यहाँ ल्याइसकेपछि यहाँ यस्तो प्रकारले डोरो यहाँ छिराएको छ, अनि त्यो हात फुत्की पनि त्यो यताउता जाँदैन, नगइसकेपछि के हुन्छ भने हातले यसरी तानेर हजुरले भित्र पसेर हजुरले तानेर यता आउनुहोस् भन्दाखेरि उहाँले पर्दैन, सबै फुकाएर लैजा भन्नुभयो। अनि मेरो मन लागेन कि उहाँले भन्यो त्यो भन्नुभयो पनि मैले फुकाउनु मन लागेन र मैले त्यत्तिकै छोडेर गएँ। त्यस्तो भयो। गण्डकी माथि पुगेको पनि उहाँलाई केही आपत्ति भएन, त्यस्तो विचार ल्याउनु भएन कि।
यो बाँदरहरू यहाँ यत्तिकै पहिल्यैदेखि थिए दाइ?
बाँदर त यत्तिकै यहाँ बास बस्ने हो कहिले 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 कहिले। अनि बास बसेको यहाँ दोस्रो दिनमा के भयो भने उहाँले है खानेकुरा छैन माथि, उहाँ एक दिन बस्नुभयो, त्यसको भोलिपल्ट एक दिन यहाँ माथि कन्तार थियो, त्यहाँ बसेर विचार गर्छु, त्यहाँ ठाउँ बनाऊ भन्नुभयो, लेखेर दिनुभयो।
गयो भित्र गयो।
त्यहाँ ढुङ्गासुङ्गा दक्षाइदिउँ, त्यो रात त्यहाँ बस्नुभयो। रातिमा बाँदर यताउता कतै थिए, एकचोटि रातिमा लगभग 9-10 बजे थियो होला, बाँदर एकैचोटि गुरुङ कराएर आफू तिमी यसरी ओलिम्ती बसे भन्नुहुन्छ है, ओलिम्ती बसे है केही भएन यहाँ खसाले। अनि किन आयो यो बाँदरहरू? उनीहरू आँखा खोलेर हेर्दा अगाडिपट्टि बाघ देख्नुभएछ। अनि बाघ किन आए, यो बाघ आएको भएर बाँदर डराए भनेर माता केही अगाडिपट्टि गएर उभिनु भएछ। अनि भगवान्लाई याद गर्नुभयो होला। त्यसपछि बाघ भागेर गएछ। अनि त्यसको भोलिपल्ट हामी आउँदाखेरि यसो यसो आयो, बाँदर यसरी आयो, रुँदै रुँदै आए बाँदरहरू, अनि बाघ देखियो। बाघ देखेपछि म बाहिर गएर उभिएपछि बाघ गए भन्नुभयो। अनि हो कि भनेर हामीले त्यही पहिला त यताबाट माथि आयौँ, अनि हो कि भन्दा यताबाट आउँदाखेरि पुरै बाँदरहरूको पाइला, बाघका पाइला हामीले साँच्चै देख्यौँ कि यहीँ रहेछ भन्ने हामीले पक्का विश्वास भयो। अनि त्यसपछि उहाँभित्र ध्यान गर्नुहुँदैछ।
यो तपाईँ त्यो दिनदेखि आजसम्म यहाँ भइरहँदाखेरि मान्छेहरू, यत्रा मान्छेहरू भक्तजनहरू होइन, उहाँलाई हेर्न आइरहँदाखेरि कतिपय ठाउँमा के देखिन्छ भने जस्तो बमजन भन्ने एकजना छन् होइन, उनलाई सुरुमा त्यसरी नै राम्रो मान्छे भनेर सबैले मिडियाले पनि पुज्यो, सबैले पुजे, अहिले अन्ततः उनलाई मान्छेहरूले नेगेटिभ दृष्टिले हेर्छ, भोलि त्यस्तै त हुने होइन। तपाईँको धारणा चाहिँ के आउँछ?
उहाँ पुरुष हुन् है, उहाँ पुरुष हुन्। उहाँलाई अनेक किसिमका खाने किसिमका भिटामिनहरू दिए, तर पहिला सुरुमा उहाँले ध्यान गर्दाखेरि त्यो राम्रो तरिका हो, तर पछिबाट त्यो राम्रो त हुँदा हुँदै पनि हाम्रो साथीहरू भनौँ, त्यहाँ त आफ्नो हाम्रा भक्तहरू भनौँ, मेरो उहाँको शरीर मर्न लाग्यो, केही तत्त्व उहाँले भिटामिन खुवाएर अलिक हृष्टपुष्ट धेरै दिन बचाउनु पाए कस्तो हुन्थ्यो पण नदेखिने तरिकाले दिए जस्तो मलाई लाग्छ है। नदेखि त्यस्तो गरेर दिए, त्यो दिएपछि के भने त्यो खाने चिज खाएपछि त्यसले त काम गर्नु पऱ्यो नि, काम गरेपछि आफ्नो तेज बढाउनु पऱ्यो। त्यस्तै सबै इन्द्रियमा, एक इन्द्रिय मात्र सबै इन्द्रियमा त्यो तेज जान्छ, तेज र शक्ति जान्छ। अनि त्यसले त्यही कुरा खोज्छ। त्यो खोजेको बेलामा त्यस्तै त्यस्तै भक्तहरू म एक दिन बस्छु, अर्को आयो म एक दिन बास बस्छु, अर्को आयो म दुई दिन बास बस्छु भनेर बास बस्दा बस्दा तिनीहरू कोही बेलामा एक्लै गए होलान्, कोही बेला सहीसित गए होलान्। त्यो बोलचाल हुँदा हुँदा त्यो हुन सक्ला, हुनसक्छ भन्ने मलाई लाग्छ, नहुने होइन, हुन हुन्छ। तर यहाँ माता हुने, यहाँ आउने ठाउँ पनि छैन, बास बस्ने ठाउँ पनि छैन, हामीलाई पनि राख्नुहुन्न, उहाँको श्रीमानलाई पनि राख्नुहुन्न, बुवालाई पनि राख्नुहुन्न। त्यसो हुनाले यो मैले कति पनि मैले यो होइन भन्ने लाग्छ, त्यो विश्वास मैले गर्दैन,
त्यो विश्वास गर्नुहुन्न त्यस्तो, उहाँ खाएर बस्नुहुन्छ भने चाहिँ लाग्दै लाग्दैन।
लाग्दैन।
के के खानुहुन्छ उहाँले? तपाईँ त यहीँ हुनुहुन्छ, तपाईँले पनि ल्याइदिनुहुन्छ होला खानेकुरा त।
यसमा दुबो खानुहुन्छ पहिला, त्यो दुई तिनवटा मान्छेले धेरै धेरै ल्याए पनि उहाँले दुई तिनवटा पत्र दुबो खानुहुन्छ, त्यसपछि दुई चारवटा बेलपत्र खानुहुन्छ। अनि कति 16-17 दिनसम्म उहाँले दुबो र बेलपत्र पत्र मात्रै खानुभयो, मैले कतै केही खाएको मैले देखिनँ। अनि त्यसपछि उहाँले भन्नुभयो मलाई एक गिलास दुध लिएर आऊ भनेर। अनि बिहान बेलुका मैले त्यही गौशालामा गएर दुध तताएर लिएर आएर एक गिलास मिनी वाटरको बट्टामा दुध लिएर आउँथेँ। अनि उहाँले दुध ल्याएर पुरै खानुहुन्न, पहिला शिवलिङ्गहरूमा पुरैमा चढाउनुहुन्छ, त्यसपछि यत्रो कटोरो छ, भगवान् पनि यत्रै हुनुहुन्छ, त्यो सधैँ साथमा राख्नुहुन्छ। अनि उहाँले के कटोरोमा राख्नुहुन्छ, उहाँलाई टिका सिका लगाइसकेपछि भगवान्लाई त्यो कटोरोमा दुध राखेर यसो गरेर अर्पण गर्नुहुन्छ, भगवान्को मुखमा राखेर अर्पण गर्नुहुन्छ। त्यो त हामीलाई थाहा भएन कसरी के भन्नुहुन्छ। अनि त्यसपछि लगभग 5 मिनट 10 मिनट राखिसकेपछि बसेपछि बल्ल आफूले यसो गर्नुहुन्छ र बल्ल त्यही दुध जति बाँकी रहेको छ नि त्यति मात्रै खानुहुन्छ।
खानुहुन्छ अहिले दुध चाहिँ?
हजुर हजुर, दुध खानुहुन्छ।
अघि भर्खरै एकजना दाइले उहाँले दुध चाहिँ बिचमा खानुभयो 2-4 दिन, त्यसपछि गाईको दुध भनेर उहाँले खान्छ गाईको दुध, अनि भैँसीको दुध ल्याइदिए, त्यसपछि फेरि खान छोड्नुभयो भन्दै हुनुहुन्थ्यो।
त्यो होइन, हामीले ल्याउँदाखेरि गौशालाबाट चाहिँ गाईको दुधै ल्याउँछौँ। हुनसक्छ कसैले बाहिरबाट एकपल्ट मिनी वाटरमा मैले 1 लिटर ल्याइदिएको दुध हो भनेर भन्नुभयो, मैले सुनेको अनुसार त्यो परेको भए त्यो छुट्टै कुरा हो, नत्र भने हामीले गाईको दुध गौशालामा गएर दुई त्यहीँ तताएर यहाँले गाईको दुधै ल्याएर हजुर हजुर त्यसो गर्छ।
जहाँ दुहेको छ त्यहीँबाट लिएर आउनु। थोरै खानुहुन्छ, धेरै खानुहुन्न।
हजुर, थोरै खानुहुन्छ, धेरै खानुहुन्न।
अनि स्याउ केरा पनि खानुहुन्छ भन्ने सुनिएको थियो, देख्नु भएको छ?
स्याउ केरा खाएको मैले देखेको छैन। हजुर
हस्, धन्यवाद।
हस्।